रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
यहाँहरू सबैलाई नमस्कार विद्यार्थी भाइबहिनीहरू। आज पनि म झबिन्द्र देवकोटा, महेन्द्रबोधि माध्यमिक विद्यालयको सामाजिक शिक्षक। विद्यार्थी भाइबहिनीहरूले हिजो अस्तिको कक्षा कोठा हाम्रो हिजो अस्तिको सिकाइ हेरिसक्नु भएको छ। आज पनि म नयाँ विषयका साथ उपस्थित भइसकेको छु। विद्यार्थी भाइबहिनीहरू, मैले त 20 सेकेन्डसम्म मिची मिची साबुन पानीले हात धोएर आइसकेको छु। विद्यार्थी भाइबहिनीहरू पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुनुभयो होला। धोएर मात्रै अबको कक्षा कोठाहरूमा हजुरले स्क्रिनमा हेर्नुहोला विद्यार्थी भाइबहिनीहरू। विद्यार्थी भाइबहिनीहरू, हामीले कक्षा 6, 7 र 8 को सामाजिक अध्ययन विषयको चर्चा गरिराखेका छौँ र अरू कार्यक्रमहरूमा पनि फेरि 4 र 5 को पनि हामीले सामाजिक विषयको दिइराखेका छौँ। र यस अन्तर्गत अब विद्यार्थी भाइबहिनीहरूलाई बिल्कुल नयाँ विषयवस्तु मैले लिएर आएको छु। भाइबहिनीहरू, हामीले 6, 7, 8 का सामाजिक अध्ययन विषयमा यो समाचारका नमुनाहरू धेरै भेटाउँछौँ अनि झन्डै 2 दर्जन जति सामाजिक अध्ययन विषयमा 6, 7, 8 का बुकहरूमा अनि समाचारका नमुनाहरू छन्। तर त्यो नमुना पढ्दा हामीलाई रमाइलो पनि लाग्छ, तर त्यो कसरी बनाउने भन्ने कुरा चाहिँ हामीले सिक्न पर्ने हुन्छ भाइबहिनीहरू। अनि हामीले पढ्दा त यो सजिलै बनेको होला भन्ने हुन्छ, तर त्यसमा पनि समाचारको नमुना बनाउने तरिका थोरै मात्रै जान्यो भने पनि हामीले समाचारहरू सुन्दा अथवा कुनै घटना घट्यो, गाउँ समाज छिमेकमा घटना घट्यो भने पनि हामीले समाचारको नमुना बनाउन सकिन्छ। र हामीलाई फेरि अनि पाठ्यक्रमसँग सम्बन्धित विषय भएको कारणले गर्दा परीक्षामा कहिलेकाहीँ समाचारको नमुना तयार गर्नुहोस् भनेर आयो भने पनि हामीले समाचार बनाउन सक्छौँ। भाइबहिनीहरूलाई मैले यसभन्दा अगाडि समाजको बारेमा अनि समाज र समुदाय बिचको फरकको बारेमा यस्ता कुराहरू सिकाइसकेको छु। अब ती विषयवस्तुहरूमा भाइबहिनीहरूले अभ्यास राम्रो गरेको हुनुपर्छ र त्यो मैले गृह कार्य पनि दिएको थिएँ। त्यो गृह कार्यलाई भाइबहिनीहरूले अनि फेयर कपीमा राम्रोसँग लेखिसकेको छौ भन्ने मैले बुझेको छु। भाइबहिनीहरू, अब समाचार कसरी बनाउने त? हामीले रेडियोमा, टेलिभिजनमा, पत्रपत्रिकामा धेरै समाचारहरू सुन्छौँ अनि ती समाचारहरू अब कसरी बन्या रहेछन् भन्ने कुरा मैले सामान्य बेसिक कुरा सिकाउँछु है त भाइबहिनीहरू। यसमा के लेखेको छ? What के, वेयर कहाँ, वेन कहिले, वाइ किन, हु को, हाउ कसरी। अब सामान्यतया भन्दा 5W1H हेरौँ त भाइबहिनीहरू, 5W1H। यसरी 5W1H को मान्यता समाचारमा हुन्छ र त्यो समाचार बनाउँदा यो 5W1H छैन भने त्यसमा अलिअलि केही कमी कमजोरी भए जस्तो समाचारमा महसुस हुन्छ भाइबहिनीहरू। अब यो किन हो त यस्तो भनेको, के, कहाँ, कहिले, किन, कसरी, को, यस्ता चिजहरू कसरी भयो त भन्ने कुरामा हामीले समाचारको एउटा उदाहरण हेऱ्यौँ भने प्रष्ट हुन सकिन्छ भाइबहिनीहरू। अब त्योभन्दा पहिला भाइबहिनीहरूलाई मैले यसको बारेमा अझै केही कुरा थप्न चाहन्छु कि यो समाचार बनाउँदा कहाँको समाचार बन्यो, कहिलेको समाचार बन्यो, अनि के भयो, कसरी बन्यो, यी सम्पूर्ण विवरणहरू समाचारमा राख्नुपर्ने हुन्छ। त्यस कारणले पनि हामीले यसको बारेमा पहिला बुझ्न जरुरी छ भनेको। फेरि एकपटक हेरौँ, what, where, when, why, who, how, के, कहाँ, कहिले, किन, को, कसरी, यी कुरा त भाइ बहिनीहरूले बुझेको हुनुपर्छ। यसलाई छोटकरीमा भन्दा 5W1H।
यति मात्रै बुझौँ भाइ बहिनीहरू। यसको बारेमा फेरि मैले अहिले समाचारको एउटा मोडेल देखाइसकेपछि अनि भाइ बहिनीहरूलाई थप कुरा गर्छु। त्योभन्दा पहिला एउटा ल हाम्रो श्रीनगर टेलिभिजनबाटै एउटा समाचार प्रसारण गरेको हेरौँ न त भाइ बहिनीहरू है त। ल यो हेरेपछि फेरि यसबारेमा म चर्चा गर्छु।
विश्वभर कोरोना सन्तास फैलिरहेको छ। नेपालमा पनि लकडाउन चलिरहेको छ। यसैबीच जिल्ला तथा स्थानीय तह प्रवेशमा कडाई भइरहेका छन्। पाल्पा प्रवेश गर्ने मुख्य नाका मध्येको एउटा रामदी नाकामा आइतबारदेखि स्वास्थ्य जाँच तथा सुरक्षामा थप कडाई थालिएको छ।
ठिक छ।
रामदी हुँदै पाल्पा प्रवेश गर्ने नाकामा बगनासकाली गाउँपालिकाले प्रहरी चौकीसँगको समन्वयमा स्वास्थ्य जाँचमा कडाई गरेको हो। गाउँपालिकाका अध्यक्ष कृष्णप्रसाद बस्यालले नागरिकको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै सिमानामा कडाई गरिएको बताउनुभयो। नागरिकको स्वास्थ्य सुरक्षा गर्नु हाम्रो पहिलो कर्तव्य हो, त्यसैले पाल्पा प्रवेशमा थप कडाइका साथ चेक जाँच गरेका छौँ, अध्यक्ष बस्यालको भनाइ छ।
हजुर, यो स्वास्थ्य हेल्प डेस्क चाहिँ यो एउटा गण्डकी प्रदेशको र प्रदेश नम्बर 5 को पनि एउटा यो सिमानामा पर्ने हुँदाखेरि चाहिँ यहाँ कमसेकम यता इन्डियातिरबाट आउने मान्छेहरू अथवा अन्य जिल्लाबाट आउने व्यक्तिहरू पनि एउटा नाका जस्तै गुल्मी, के अरे सरी स्याङ्जा, तनहुँ, बागलुङ पर्वतको पनि यो नाका हुँदाखेरि कमसेकम यहाँ एउटा हेल्थ डेस्क राखिसकेपछि के छ त सामान्य एउटा ज्वरोहरू सामान्य व्यक्तिहरूको लागि अलिकति सेफ हुन्छ, सुरक्षा हुन्छ भनेर नै हामीले एउटा यो बगनासकाली गाउँपालिकाको यो एउटा गण्डकी प्रदेशमा जाने मेन नाका हुँदाखेरि हामीले त्यो कारणले पनि यो ठाउँमा हेल्थ डेस्क राखेका हौँ। पहिला राखिरहेका थियौँ, तर 2-4 दिन फेरि अब अलिकति प्राविधिक समस्याले गर्दाखेरि फेरि आजबाट हामीले त्यो सुरुवात गरेका छौँ।
अहिले रामदी नाकामा सुरक्षाकर्मी तथा स्वास्थ्यकर्मीहरूले सवारी तथा यात्रुहरूको चेक जाँच तथा स्वास्थ्य परीक्षणपछि मात्रै प्रवेश दिने गरेका छन्। गाउँपालिकाले निर्माण गरेको हेल्थ डेस्कमा स्वास्थ्य सामग्री तथा औषधिको व्यवस्थापन गरिएको छ।
भाइ बहिनीहरू, अघि भर्खरै श्रीनगर टेलिभिजनको एउटा समाचार हेर्नुभयो। अब त्यो समाचारमा यी कुराहरू पाउनुभयो कि भएन? What, where, when, why, who, how अथवा के, कहाँ, कहिले, किन, कसरी यस्ता प्रश्नका उत्तरहरू सायद अलिकति केही पाएको हुनुपर्छ हजुरहरूले। अब त्यसो भए अझै अर्को उदाहरण दिन्छु है त भाइ बहिनीहरू। यसलाई मैले अहिले निकाल्छु, त्यसपछि अर्को एउटा समाचारकै नमुनामा उदाहरण हेर्छु है त। भाइ बहिनीहरू, अघि एउटा हामीले भिडियो हेरौँ, अब अहिले फेरि हामीले एउटा समाचारको नमुना नै हेरौँ न त। यी यहाँ हेरौँ त भाइ बहिनीहरू, उपभोक्ता समितिलाई मौरीका घार वितरण भन्ने छ। हाम्रो यो शीर्षक भयो, यति यो शीर्षक भयो। अनि जहिले पनि हामीले समाचार बनाउँदा शीर्षक अनिवार्य राख्नै पर्छ। अनि शीर्षक आफूले जुन आकर्षक हुन्छ त्यही शीर्षक राख्ने हो भाइ बहिनीहरू। शीर्षकमा यो वा त्यो राख्ने भन्ने छैन, अरू कुनै पनि राख्न सकिन्छ। अब यहाँनिर प्रकाश चन्द्र भट्टराई भन्ने एउटा नाम छ। यो नामलाई हामीले बाइलाइन भनेर भन्छौँ। यहाँनिरको कसले लेखेको भनेर जनाउनको लागि भाइ बहिनीहरूले यहाँनिर आफ्नै नाम राख्नुपर्छ है भाइ बहिनीहरू, किनभने तिमीहरूले लेखेको समाचार हो, त्यस कारणले तिमीहरूको नाम राख्नुपर्छ यसमा। त्यसपछि भाइ बहिनीहरू यी दमौली कमा दिएको छ, जेठ 2 गते भनेर लेखेको छ, कुन ठाउँको भन्ने है, के कहाँ कहिले किन कसरी भन्ने ठाउँमा आयो नि भाइ बहिनीहरू। यो कसले लेखेको भन्दा रामचन्द्र भट्टराईले लेखेको भयो। अनि कुन ठाउँको समाचार भन्दा दमौलीको समाचार। अब कहिलेको समाचार भन्दाखेरि जेठ 2 गते भनेर यहाँ लेखियो। फेरि एकपटक हेरौँ त भाइ बहिनीहरू, यसलाई बाइलाइन भन्दो रहेछ। बाइलाइन भनेको कसले लेखेको भनेको, यसलाई फेरि डेटलाइन भन्छ। डेटलाइन भनेको कहिले लेखेको अथवा कुन ठाउँबाट लेखेको, यसै डेट भएको हुनाले हामीले यसलाई यतिलाई डेटलाइन भनियो। अब क्लियर भयो भाइ बहिनीहरू, यसलाई बाइलाइन, यसलाई डेटलाइन। यी तनहुँको भानु नगरपालिका 2 स्थित मजुवा ओखले सामुदायिक वन उपभोक्ता समितिले वनका उपभोक्ताहरूलाई निशुल्क मौरीको घार वितरण गरेको छ भनेर यहाँसम्मको कुरा हेरौँ है त भाइ बहिनीहरू। अघि मैले भने कसले लेखेको भन्दा प्रकाश चन्द्र भट्टराईले अथवा भाइ बहिनीहरूले आफ्नो नाम लेख्नु पर्यो। अनि कुन ठाउँबाट भन्दाखेरि अब हामीले यहाँ पाल्पा भनेर लेख्न सकियो। अनि जेठ 2 यो कहिले लेखेको यो प्रश्नको उत्तर आयो। त्यसपछि तनहुँको भानु नगरपालिका 2 भनेपछि यो पनि ठेगाना नै भयो। अनि यो पनि कुन ठाउँ भन्ने कुरा आयो। यी मजुवा ओखले सामुदायिक वन समितिले भन्दा कसले भन्नेको उत्तर आयो भाइ बहिनीहरू।
सामुदायिक वन उपभोक्ता समितिले वनका उपभोक्ताहरूलाई निशुल्क मौरीको घार वितरण गरेको छ भन्नेमा फेरि के वितरण गरेको छ भन्नेको उत्तर आयो। त्यही भएर कम्तीमा पनि 5W1H को धारणा सुरुमा हुन्छ। यो पहिलो यो 3 लाइनभित्र अथवा पहिलो प्याराग्राफभित्र हामीले चाहिँ 5W1H को प्रश्नको उत्तर आउने गरी हामीले समाचार बनायौँ भने भाइ बहिनीहरू त्यो समाचार असाध्यै राम्रो मानिन्छ। किनकि हामीले समाचार बनाउँदा अनि यी प्रश्नका उत्तरहरू आएनन् भने पाठकहरूले राम्रोसँग पढ्दै पढ्दैनन्। अहिले त अझै के छ भने हाम्रो फेसबुकमा अथवा युट्युबहरू हरेक ठाउँमा उत्तिखेर समाचारहरू आउने कारणले गर्दा चाहिँ भाइ बहिनीहरू अनि त्यो कारणले गर्दा पनि अहिले समाचारहरू कम पढिन्छन्। त्यस कारणले आकर्षक शीर्षक राखेर भाइ बहिनीहरूले के कहाँ कहिले किन कसरी जस्ता प्रश्नको उत्तर आउने गरी सुरुवात गर्नुपर्छ है भाइ बहिनीहरू। अब हेरौँ त अझै पढ्दै जाउँ। हावाहुरीको कारण के कारणले भन्ने आयो नि त, वनमा ढले पडेका रुखको सदुपयोग गरी त्यसबाट मौरीको घार निर्माण गरी मौरी पाल्न इच्छुक उपभोक्तालाई घार वितरण गरिएको वन उपभोक्ता समूहका अध्यक्ष तोरणबहादुर अधिकारीले बताउनुभयो भन्ने छ। अब के गर्न भनियो, यी ढलेका रुखहरू निकालेर मौरीको घार निर्माण गर्ने के गर्ने हैछ भन्नेको प्रश्नको उत्तर आयो। त्यस कारणले यो प्याराग्राफ यति यो प्याराग्राफभित्र 5W1H को उत्तर आउने गरी सुरुवात गरिन्छ भाइ बहिनीहरू। त्यसपछि त त्यो जुनसुकै घटनाका पनि डाटाहरू के के छन् त्यसको बारेमा व्याख्या गर्दै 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 जाने हो। त्यसरी समाचार बन्छ। समाचार जहिले पनि सकेसम्म छोटो तर तथ्यहरू धेरै, वास्तविक कुराहरू धेरै भएको घटनाहरूलाई हामीले राख्यौँ भने समाचार चाहिँ राम्रो बन्छ भाइ बहिनीहरू। यी ढले परेका रुखबाट 60वटा घार निर्माण गरिएको र इच्छुक उपभोक्तालाई आवश्यकता अनुसार वितरण गरिएको अध्यक्ष अधिकारीले बताउनुभयो। बन्दाबन्दीको समयमा स्थानीय सिपयुक्त व्यक्तिबाट नै घार निर्माण गरिएको अधिकारीले जानकारी दिनुभयो भनेर अरू डाटा सहितका कुराहरू यहाँ तलपट्टि दिएको छ। तर हामीले मिलाउनु पर्ने भनेको सुरुवात नै हो है भाइ बहिनीहरू। सुरुवातमा हामीले राम्रो सुरुवात गऱ्यौँ, 5W1H का उत्तरहरू आउने गरी सुरुवात गऱ्यौँ भने यो समाचार चाहिँ राम्रो मानिन्छ। अर्को समाचारको मोडेल पनि हेरौँ त भाइ बहिनीहरू। नेपालमा 20 देखि 50 वर्ष उमेर समूहमा सङ्क्रमण धेरै। अहिले हाम्रो कोरोनासँग सम्बन्धित प्रश्न के अरे सन्दर्भ मिलेको छ। अनि सरोज ढुङ्गेलले लेखेको, काठमाडौँबाट लेखेको, जेठ 1 गते लेखेको, यी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा 20 देखि 50 वर्ष उमेरसम्मकालाई धेरै सङ्क्रमण भएको बताएको छ। यही जो 5W1H को उत्तर आउने गरी दिएको छ। कोरोना भाइरस सम्बन्धी नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले 20 देखि 50 वर्ष उमेर समूहका सङ्क्रमित अत्याधिक रहेको बताउनुभयो। यसरी चाहिँ हाम्रो 5W1H को धारणा चाहिँ यसमा पनि छ भाइ बहिनीहरू। के, कहाँ, कहिले, किन, कसरी, कोबाट भन्ने प्रश्नका उत्तरहरू आउने गरी पहिलो प्याराग्राफमा मिलाएर लेखिन्छ र त्यसपछि त बरु अरू डाटाहरू थप्दै जाने, यस्तो गरेको यस्तो भएको थियो, उस्तो भएको थियो भनेर विवरणहरू लेख्दै जाने र आफ्नो नाम चाहिँ यहाँ सुरुमै राख्ने। यसरी चाहिँ हामीले समाचार बनाउँछौँ। अब भाइ बहिनीहरूले अब 6 कक्षामा भए 6 को किताब हेरौँ, 7 कक्षा भए 7 कक्षाको किताब हेरौँ, 8 कक्षाको भए 8को किताबमा हेरौँ त भाइ बहिनीहरू यस्ता समाचारका नमुनाहरू दिएको छ जसले भाइ बहिनीहरूलाई एकचोटि पढेपछि त्यो अझै स्पष्ट हुन सकिन्छ। भाइ बहिनीहरू अब एउटा यो समाचारको नमुना हेरिसकेपछि मैले यही हाम्रो पाल्पा जिल्लामा घटेको कुनै एउटा घटनालाई आधार बनाएर फेरि एउटा समाचारको नमुना मैले यहाँ बोर्डमै लेखेर तयार गरिदिन्छु है त भाइ बहिनीहरू। समुदायमा घटेको एउटा मानव काल्पनिक घटनालाई आधार बनाएर एउटा समाचारको नमुना यहाँ तयार गर्छु है त भाइ बहिनीहरू। पहिला हामीले के भनेको गरे, शीर्षक राख्ने भनेको नि भाइ बहिनीहरू, पहिला शीर्षक छानौँ है त। ल, जाँड रक्सी खाएर लड्दा दुईको मृत्यु। कहिलेकाहीँ यस्तो पनि घटना हुन्छ नि भाइ बहिनीहरू, अथवा हामीले बक्सीको आरोपमा कुटपिट अथवा के अरे तास जुवा तास खेल्नेलाई प्रहरीले पक्रियो अथवा हाम्रो गाउँघरका जुनसुकै घटनालाई पनि हामीले समाचार बनाउन सक्छौँ। जस्तै मानौँ एउटा बाख्राले 5वटा पाठापाठी पायो भने पनि त्यसको पनि समाचार बन्छ क्या भाइ बहिनीहरू।
एउटा बाख्राले 5वटा पाठापाठी पायो भनेर शीर्षकै त्यही हामीले जे सुरुवात जे हामीले सुरुमा देख्यौँ त्यही कुरालाई हामीले शीर्षक बनाएर राख्न सकिन्छ। शीर्षक आफ्नो चोइसले बनाउने कुरा है त भाइ बहिनीहरू। अब मैले यहाँ मेरै नाम राखेँ, समाचार काल्पनिक भए पनि यहाँ राख्दा मेरै नाम लेखेँ है त भाइ बहिनीहरू, झबिन्द्र देवकोटा। यसलाई मैले अघि के भनेको थिएँ अरे भाइ बहिनीहरू, बाइलाइन है। कसले लेखेको भन्दा झबिन्द्र देवकोटाले लेखेको। यी पाल्पा, अनि यहाँ कमा राखिन्छ है, पाल्पा भनेको ठाउँ, अनि त्यसपछि यहाँ मिति राखिन्छ, यहाँ 2077 जेठ, मानव एउटा मिति राखेँ है त, ल 12 गतेको मिति राखेँ है भाइ बहिनीहरू, 12, अनि फेरि कमा राखिदिउँ भाइ बहिनीहरू, किनभने यो प्रसङ्ग छुट्टा छुट्टै प्रसङ्ग हो, त्यस कारणले छुट्टा छुट्टै राखियो है। अनि पाल्पाको तानसेन नगरपालिका वडा नं 2 रूपडाँडामा जाँड रक्सी सेवन गरेर एक आपसमा लड्दा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। अब यहाँ पाल्पा यो दोहोरिने कन्डिसन भयो भने यो नराखे पनि हुन्छ है भाइ बहिनीहरू, फेरि कहिलेकाहीँ लेखिन्छ पनि, नलेख्दा पनि राम्रो हुन्छ। सिधै तानसेन नगरपालिका वडा नम्बर 2 रूपडाँडामा जाँड रक्सी सेवन गरेर एक आपसमा लड्दा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। अब यहाँ चाहिँ हामीले 5W के कहाँ कहिले किन कसरी सबैको उत्तर हामीले यति भित्रै पनि पाउँछौँ भाइ बहिनीहरू है। अब घटनालाई अझै लामो बनाउँदै जाऊँ, यतिले मात्रै हाम्रो समाचार पुग्दैन। सकेसम्म हामीले 30वटा शब्दभन्दा बढीका अनि बढी शब्दहरू राखेर लाइनहरू बनाउनु राम्रो हुँदैन। सकेसम्म छोटा वाक्यहरू बनायो भने त्यो समाचार अझै राम्रो मानिन्छ, अझै आकर्षक मानिन्छ। रामबहादुर, नाम पनि काल्पनिक राखे भाइ बहिनीहरू, रामबहादुर र म थर लेखिनँ है भाइ बहिनीहरू, फेरि कसैसँग मिल्न सक्छ, श्यामबहादुर रक्सी खाएर झगडा सुरु गरेको केही समयमै एकअर्कामा खुकुरी हानाहान गर्दा दुवैको मृत्यु भएको हो। यसले यसलाई पुष्टि गरेको मात्रै। प्रत्यक्षदर्शीका अनुसार दुवैजना आवेशमा आई लडेको र खुकुरी हानाहान गरेको बताइएको छ। स्थानीय। अब भाइ बहिनीहरू, यसरी हामीले लेख्दै जाँदा जति पनि हामीले लेख्न सक्छौँ है। अब स्थानीय फलानाको अनुसार फलानाले यसो भन्नुभयो भनेर स्थानीयले भनेका कुराहरू पनि राख्न मिल्यो। अनि त्यो मात्रै होइन कि हामीले अब प्रहरी आएर प्रहरीले के गर्यो अथवा त्यो रक्सी बेच्नेलाई के गर्यो, अनि रक्सी खाने कानुनमा के कुरा उल्लेख गरेको छ र त्यो अनुसार अनि बेच्नेलाई के कारबाही हुन्छ, अनि स्थानीय स्तरमा अरू यस्ता घटनाहरू विगतमा भएको थिए कि भएको थिएनन्, यी सबै कुराहरू खोजेर त्यही विषयमा खोज्दै खोज्दै धेरै कुराहरू खोजेर हामीले समाचारलाई अलिकति थोरै लामो गराउन पनि सक्छौँ। यो त एउटा नमुना मात्रै भयो। अब हामीले फेरि परीक्षामा कति लेख्ने त भाइ बहिनीहरू फेरि, किनभने समाचार त जति लामो गराउनु पनि सक्यो, जति छोटो गराउन पनि सक्यो। परीक्षामा कति लेख्ने त भन्दा हामीलाई 4 अथवा 5 नम्बर खाले प्रश्नमा यस्तो समाचारको नमुना तयार गर भनेर सोध्यो भने हामीले बढीमा एक पेज, हाम्रो पेज हुन्छ, कपीको पेज हुन्छ, त्यो पेजमा एक पेज पुरै लेख्न सकियो भने हामीले यो सिलसिला मिल्यो भने हामीले 4मा 4 अथवा 5मा 5 पाउने राम्रो समाचार बन्छ भने पाउन सकिन्छ। अब फेरि कहिलेकाहीँ हामीलाई प्रश्नमै अनि शीर्षक दिएर पनि समाचारको नमुना तयार गर भनेर भन्न सक्छ भने कहिलेकाहीँ शीर्षक आफै तयार गर्न पर्ने पनि हुनसक्छ। भाइ बहिनीहरू, जस्तै उदाहरणको लागि समाजमा घटेको कुनै एउटा घटनालाई आधार बनाएर समाचारको नमुना तयार गर भनेर सोध्यो भने शीर्षक आफूले बनाउनु पर्यो के अरे। अनि होइन दाइजो नल्याएको न्युमा अनि कुटपिट भनेर कुटपिट शीर्षकमा समाचार तयार गर भन्यो भने हाम्रो शीर्षक के हुने भयो भन्दाखेरि हाम्रो शीर्षक भनेको दाइजो नल्याएको न्युमा कुटपिट भनेरै राख्न पर्यो भाइ बहिनीहरू। त्योभन्दा अर्को शीर्षक हामीले चेन्ज गर्न पाउँदैनौँ। फेरि त्यो कुरालाई हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ र त्यो 5W1H को कुरालाई त हामीले नबिर्सेर यसपछि यो लेख्ने, यसपछि यो लेख्ने भनेर सिलसिला मिलाउँदै लेख्यो भने हामीले तयार गरेको समाचार चाहिँ असाध्यै राम्रो हुन्छ भाइ बहिनीहरू। फेरि एकपटक मैले भन्छु कि शीर्षक अनिवार्य राख्नै पर्यो, अनि बाइलाइन भनेको नाम, आफ्नो नाम लेख्नै पर्यो, त्यसपछि कुन ठाउँबाट लेखेको यो कुरा राख्न पर्यो, मिति राख्न पर्यो र त्यसपछि कहाँ के कहिले कसरी के के भयो भन्ने कुरा चाहिँ यसरी विवरणमा आउनु पर्यो है त भाइ बहिनीहरू। प्रत्येक 2 सेकेन्डमा एउटा नयाँ नयाँ घटनाहरू घटिराखेको हुन्छ भनेर हामीले विभिन्न पत्र पत्रिकाहरूमा अथवा उमा सुन्छौँ। अनि त्यो घटनाहरू जुनसुकै घटना पनि हुन सक्छन्। अनि समाचार बनाउँदा यो ढाँचामा बनाऊ भनेर भन्छ के, यी समाचारको संरचना बनाउँदा अब एउटा यहाँ गिलास छ भाइ बहिनीहरू, यो गिलासमा है, अब यो गिलासले के बताउँछ भने यहाँ हेरौँ त, यी समाचारको संरचना भन्ने छ। अनि एउटा गिलास दिएको छ, गिलासमा दुध राखेको छ है भाइ बहिनीहरू। अब दुधलाई तताएर राम्रोसँग तताएर राख्यो भने माथिबाट के बस्छ भाइ बहिनीहरू? तर बस्छ है। तर त खाएर धेरै यो अझै लकडाउनमा तर खाँदा खाँदा मोटाएर भाइ बहिनीहरू अझै बढेको पनि हुनसक्छ है। ए यो तर धेरैलाई मनपर्छ। किन धेरैलाई मनपर्छ भने मिठो हुन्छ। हामीले समाचार बनाउँदा पनि माथिबाट त्यो तर झिके जस्तै गरी पाठकले स्वाट्ट झिकेर खान मिल्ने अथवा स्वाट्ट सर्र पढ्न मिल्ने हामीले समाचार बनाउनुपर्छ। त्यो कारणले गर्दा पनि भाइ बहिनीहरू माथिपट्टि तरको लेयर छ, त्यसपछि बिचमा दुध छ, अनि तलपट्टि के बस्छ भाइ बहिनीहरू थाहा छ नि? दुधको तलपट्टि जहिले पनि फोहोर चिजहरू अथवा खोत्तर भन्ने बस्छ है हाम्रो ठिक नेपाली शब्दमा।
खोत्तर भन्ने बस्छ। नराम्रो चिज जति अथवा अलिक कम काम लाग्ने चिज जति तल बस्दो रहेछ, क्रिम जति माथि बस्दो रहेछ। समाचारले पनि ठ्याक्कै यही संरचनामा बनाऊ भन्छ के, माथिपट्टि क्रिम कुराहरू राख, राम्रा राम्रा कुराहरू राख, तलपट्टि अलिक काम नलाग्ने चिजहरू अर्थात् पाठकले झ्यापझिप्प पढ्न नपर्ने कुराहरू आरामसित पछि फुर्सदमा पढ्ने विषयवस्तुहरू तल तल राख भन्छ। यो चाहिँ हाम्रो यसरी समाचारको संरचना बन्छ। अब जस्तै यही गिलासलाई हेरेर हामीले एउटा समाचारको कल्पना गरौँ त भाइ बहिनीहरू। जस्तै ल कहीँ गाडी दुर्घटना भयो मानौँ, पाल्पाको उदाहरणको लागि पाल्पाको बतासेमा अनि ट्रक दुर्घटना भन्यो। अब दुर्घटना भन्दा बित्तिकै हाम्रो शीर्षक पाल्पाको बतासेमा ट्रक दुर्घटना छ, अनि हामीले नाम लेखियो अनि डेट लेखियो, पाल्पा भनेर पनि लेखियो, डेट लेखियो, अनि त्यसपछि के लेख्ने त? सबभन्दा पहिला घटना घट्यो भने हामीले के सुन्छौँ, के सुन्न आतुर हुन्छौँ? मान्छे मऱ्यो कि मरेन भनेर सुन्न आतुर हुन्छौँ नि। त्यस कारणले त्यो मान्छे मऱ्यो होला कि घाइते भयो होला कि त्यो ट्रकको बारेमा हामीले सोच्दै सोच्दैनौँ, पहिला मान्छे नै सोध्छौँ, ड्राइभर के भयो होला अथवा ड्राइभर अरू कतिजना थियो होला गाडीभित्र भनेर मान्छेकै चिन्ता हुन्छ। त्यस कारणले अनि पाल्पाको अनि बतासे डाँडामा ट्रक दुर्घटना हुँदा अनि के अरे ड्राइभर घाइते भएका छन् हो कि अथवा एकको मृत्यु भएको छ। सबभन्दा बढी त जुन चिजले हामीलाई प्रभाव पार्छ नि हो त्यो कुरालाई अगाडि राख्नुपर्छ। त्यस कारणले पाल्पाको बतासे डाँडामा ट्रक दुर्घटना हुँदा ड्राइभरको घटनास्थलमै मृत्यु भएको छ बाटै सुरुवात गर्नु पर्यो नि। त्यसपछि बल्ल अनि कतिजना घाइते भयो, ट्रकमा सवार अरू 5 जना भने सामान्य घाइते भएका छन्। अब घाइते भएकालाई के गरियो फेरि? घाइते भएकोलाई युनाइटेड मिसन हस्पिटलमा उपचारको लागि लगिएको छ। अनि त्यसपछि बल्ल त्यो ट्रक कति मिटर तल गएको छ बल्ल कुरा आउँछ भाइ बहिनीहरू। अब ट्रक 300 मिटर तल बाटोबाट 300 मिटर तल पुगेको छ, बल्ल पछिबाट आयो नि, पहिला मान्छेको कुरा आयो, पछिबाट बल्ल वस्तुको सामानको कुरा आयो। त्यस कारणले समाचारहरू बनाउँदा अनि पहिलो मान्छेलाई प्रभाव पार्ने कुरा के छ त्यसैलाई अगाडि राखिन्छ। यो चाहिँ एउटा समाचारको संरचना। यो गिलासले पनि त्यही भन्छ है, ठुलो सिसाको गिलास छ हामीसँग अनि माथिपट्टि एउटा तर लागेको छ, तरलाई हामीले चट्ट झिकेर खानको लागि माथि तर बसेको छ। हामीले यो कहिल्यै पनि हात तलसम्म छिराएर अनि यो तलको खोत्तर झिकेर कसैले पनि खाँदैन। त्यही भएर हामीले समाचारहरू पढ्दा, पत्र पत्रिका पढ्दा पनि अनि पहिला पत्रिका फर्काउँछौँ, पत्रिका फर्काइसकेपछि पहिला हामीले माथिपट्टिको शीर्षक पढ्छौँ, शीर्षक आकर्षक लाग्यो, रोचक लाग्यो भने तलसम्म पढ्दै जान्छौँ, होइन भने हामीले शीर्षक पढ्छौँ, फेरि अर्को शीर्षक पढ्छौँ, त्यसरी छोडिदिन्छौँ। त्यही भएर विद्यार्थी भाइ बहिनी शीर्षक आकर्षक राखेर अनि पाठकले यो यो कुराहरू बढी मन पराउँछन् भन्ने कुरालाई अगाडि राखेर मात्रै हामीले समाचार बनाउनु पर्ने हुन्छ। अनि भनिन्छ नि भाइ बहिनीहरू, एउटा अलि विद्वान खालको मान्छे छ भने पत्रिका पल्टाउँदा बित्तिकै सम्पादकीय हेर्छ भाइ बहिनीहरू भनी, एउटा सामान्य खालको पाठक छ, ठिकै ठिकै खालको पाठक छ भने फेरि उसले सबभन्दा पहिला के हेर्छ पत्रिका भेटायो भन्दा राशिफल। हामीले के हेर्छौँ भाइ बहिनीहरू? सायद राशिफलै हेर्छौँ होला है। अनि त्यो कारणले गर्दा पनि अब हामीले के हेर्न पर्दो रहेछ भन्दा विचारको लागि हेर्ने हो भने सम्पादकीय र न्युजहरू हेर्न पर्यो, होइन सामान्य मनोरञ्जन र ठिकै खालले हेर्ने हो भने फेरि हामीले राशिफलतिर जानु पर्यो भाइ बहिनीहरू है त। अब हामीले समाचारमा पनि अघि मैले दुई तिनवटा मोडेल पनि देखाएँ। समाचार बनाउँदा जहिले पनि राम्रो चिजहरू के, कहाँ, कहिले, किन, कसरी, कोबाट यस्तो कुराहरूलाई को उत्तर आउने गरी हामीले माथिपट्टि ती कुराहरू राखेर प्याराग्राफ चेन्ज गरेर अनि अरू अरू प्याराग्राफमा लेख्दै जानु पर्यो। कम्तीमा पनि दुई तिनवटा प्याराग्राफ भयो भने त्यो समाचार राम्रो मानिन्छ। कहिलेकाहीँ नाम तलपट्टिबाट राख्ने पनि, बाइलाइनलाई तलपट्टि राख्ने पनि चलन हुन्छ, तर माथि राख्दा अझै आकर्षक हुने भयो। हस् भाइ बहिनीहरू, अब भाइ बहिनीहरूलाई मैले दुई तिनवटा होमवर्क दिन्छु समाचार बनाउनको लागि। अब आफ्नै समुदायमा है, अहिले कोरोनाको हल्ला छ, कोरोनाकै बनाए पनि भयो भाइ बहिनीहरू। आज जस्तै आजको घटनालाई हेरेर अनि आज साँझसम्मको कति पुगे भन्ने सङ्ख्यालाई आधार बनाएर समाचार बनाए पनि भयो, अथवा लकडाउनको बेलामा गाउँमा कतै केही सानातिना घटना घटेका छन् भने त्यसको बनाए पनि भयो। अनि एउटा भाइ बहिनीहरूलाई स्वतन्त्र रूपमा छोडिदिएँ मैले। एउटा समाचार बनाउनको लागि आफै शीर्षक छान्ने, आफै विषयवस्तु छान्ने, आफै बुवा आमालाई सोध्ने, के को बारेमा समाचार राम्रो बनाउँदा राम्रो हुन्छ त्यो गर्ने। एउटा शीर्षक चाहिँ मैले दिन्छु है त भाइ बहिनीहरू। ल अब भाइ बहिनीहरूले शीर्षक टिपौँ। भाइ बहिनीहरू, जुवातास खेल्नेलाई 500 जरिवाना। अब तिमीहरूको गाउँठाउँमा क्लबले बनाएको पनि हुन सक्यो, आमा समूहले बनाएको हुन पनि सक्यो, अरू कुनै सङ्घ संस्थाले तोकिदिएको पनि हुन सक्यो। अनि यस्तो शीर्षक छ कि जुवातास खेल्नेलाई 500 जरिवाना भनेपछि भाइ बहिनीहरूले यो शीर्षकमा रहेर एउटा समाचारको नमुना बनाउनु पर्छ र यो समाचारको नमुना तयार गरिसकेपछि अनि सम्बन्धित विषय शिक्षकलाई भाइ बहिनीहरूले पछि देखाउन सक्छौ है त भाइ बहिनीहरू। भाइ बहिनीहरू, आजको कक्षा कस्तो लाग्यो? भाइ बहिनीहरूले सल्लाह, सुझाव र प्रतिक्रिया दिन विशेष अनुरोध गरिन्छ र यदि समाचारको बारेमा अझै केही कन्फ्युज छ भने विद्यार्थी भाइ बहिनीहरूले मेरो सम्पर्क नम्बरमा फोन गर्ने है त भाइ बहिनीहरू। हस्, आजलाई यति नै भाइ बहिनीहरू। हस्, धन्यवाद।